ल सुरु गरौँ।
हामी आज नेपाली हौँ भनिकन गर्वसँग भन्ने पृथ्वीनारायण शाहकै कृपाले भएका हौँ, उहाँकै देनले भएको हो। हरेक वर्ष राप्रपाले पृथ्वी जयन्ती विभिन्न जिल्लाहरूदेखि लिएर काठमाडौँमा भव्यका साथ हामीले मनाइराखेको छ। यो नेपालीहरूको लागि म यो भन्दैन कि यो पार्टी र त्यो पार्टी, जो जो नेपाली छन् तिनीहरूको लागि गर्वको दिन महसुस मैले गरेको छ र नेपाली जनताले गरेको छ।
विशेष गरी विभिन्न राजनीतिक दलका नेताहरू पनि आउनु भएको छ, के छ यसमा भनाइहरू?
होइन, अब यो सरकारी तौरबाट पनि बिदा दिने परम्परा जुन हामी सरकारमा गएको बेलामा हाम्रै कर बलले नेपाल सरकारले पनि मनाउनु पर्छ भनिकन यो दिन आज सरकारी दिनको रूपबाट छुट्टी दिएर र अब उपरान्त आज गृहमन्त्रीज्यूले पृथ्वी जयन्तीको लागि चाहिँ माल्यार्पणदेखि लिएर विभिन्न कार्यक्रम मनाउने भनिकन क्याबिनेटबाट निर्णय गरेको छ। त्यसको म मेरो पार्टी म स्वागत गर्छु।
त्यसै गरी तपाईँहरूले लामो समयदेखि पृथ्वी पदमा चाहिँ अब देश चल्नुपर्छ भनेर जुन एजेन्डा उठाइँदै आइराख्नु भएको छ, जेनजी पछिको परिवर्तनलाई चाहिँ यो एजेन्डाहरू स्थापित गर्न सक्छ भन्ने कतिको विश्वास गर्नुहुन्छ?
होइन, मेन कुरो के छ भनेदेखि तपाईँ हाम्रो अगाडि झन् चौथो अङ्ग, देशको चौथो अङ्ग मिडियाका साथीहरूले यो आन्दोलन पनि विभिन्न आन्दोलन तपाईँहरूले देख्नुभयो र अहिलेको अवस्थामा मैले देखेको, म गलत पनि हुन सक्छु होला, तपाईँ हाम्रो अगाडि व्यवस्था बाँच्ने या नबाँच्ने त्योसँग मतलब भएन। अब देश बाँच्ने कि नबाँच्ने त्यो कगारमा हामी पुगेको छौँ, नेपाल पुगेको छ। आज विभिन्न मुलुकहरूबाट परिचालन गरिकन विभिन्न कुराको घटनाहरू घटेको जग जाहेरी छ। र अहिले पनि यहीँ कार्यक्रम हुँदाखेरि मेरै यतातिर पश्चिमपट्टि पनि कार्यक्रम भइराखेको छ, कहीँ स्थिति छैन। हिजो आन्दोलन हुँदाखेरि ती बालकहरूको छाती र टाउकोमा गोली लागेकन मृत्यु भएको 23 गते 24 गतेको दिनमा राति राजालाई निर्मल निवासबाट आइदिनु पर्यो, सम्हालिदिनु पर्यो, मुलुक बचाइदिनु पर्यो भनिकन यही ठुला पार्टीका ठुल्ठुला नेताले भनेका थिए। तर राजाले त्यो रगतको ताल र टाटामा टेकेर म शिरपेच लाउँदैन, हर्ष उल्लास म मनाउन जाँदैन, सबै पार्टीहरू एक ढिक्का भइकन भन्छ भन्दाको देशको लागि म अगाडि बढ्न तयार छु भन्ने पनि यही ज्ञानेन्द्र सरकारै हो।
विशेष गरी एउटा सन्देश पनि हिजो जारी गरेको सुनिन्छ होइन, अब पहिला देश नबनेको चिन्ता थियो, अब देशै नरहने हो कि भन्ने चिन्ता छ भन्ने अभिव्यक्ति पनि उहाँले जाहेर गर्नुभएको छ।
त्यो
यो सन्दर्भलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
त अहिलेको परिस्थिति, अहिलेको माहौल जुन हामीले देखिराखेका छौँ, योबाट प्रश्न छैन र अब के बाँकी छ? अब केही बाँकी छ? माइबाप कोही छ यो मुलुकको? मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू चाहिँ हेलिकप्टरबाट लुक्न दुलोतिर पुगिसक्यो। माइबाप को छ? अरू 2 दिन मात्र त्यो आन्दोलन टिकेको भए देशै समाप्त हुने तगारमा आइसक्यो। त्यो त जग जाहेर छ, तपाईँ हामीले देखेको छौँ, भोगेको छौँ। आज त्यो आन्दोलनले गर्दाखेरि कति वर्ष देश ब्याक धकलियो, त्यो लुकेको छैन। यता हेर्नुहोस्, त्यो आन्दोलन किन आयो त्यतातिर एकछिन सोचौँ त। आन्दोलनमा जति मान्छे लागेका छन् यी ठुला पार्टीका मान्छेहरू, कार्यकर्ताहरू रुष्ट आफ्नो पार्टीका नेताहरूबाट भएका छन्। काङ्ग्रेसले काङ्ग्रेसकै घर जलाएका छन्, एमाले एमालेकै, माओवादीले माओवादीको जलाएका छन्। देशभरि नै एकै टाइममा 4 घन्टामा खरानी देशलाई पुगाइदिएको छ। विदेशबाट आएका कुहिरो छाला, कुहिरो आँखाहरूले जलाएको होइनन्, हाम्रै भाइ छोराले जलाएको, हाम्रै पार्टीका विभिन्न पार्टीका कार्यकर्ताले जलाएको छ। भडास पड्क्यो। हिजो 10-15 वर्षसम्म टोलमा चाहिँ चन्दा लिएर चाहिँ राजनीति गर्ने मान्छेहरू आज यी ठुला पार्टीका नेताहरू नवधनाढ्यमा गनेका छन्। पचेन जनतालाई, आफ्नै कार्यकर्तालाई पचेन। त्यसको विरुद्धमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैजना चाहिँ हुम्मिएको छ। यो बिचरा निर्दोष बालबच्चाको छातीमा र टाउकोमा गोली हानेको सहन सकेन। त्यो पीडा, त्यो भडास, यो भ्रष्टाचार मुलुकमा चाहिँ अति भो। अब हाम्रो युथहरूको भविष्य समाप्त हुन थाल्यो, हामी पनि के खाडी मुलुकमा जाने भनेको त्यो आवेशमा गरेका हुन्।
जसरी देशै नरहने खतरा भन्नुभएको छ, तपाईँहरू राजनीतिमा हुनुहुन्छ, राजनीतिक रूपमा तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ आगामी दिनमा?
आगामी सुन्नुहोस्, यो अवस्था ल्याउनलाई राप्रपाको म एउटा पूर्व सभासद पनि हुँ। गल्ती मबाट, मेरो पार्टीबाट भएको छ भनेदेखि त्यसको मात्रा बोक्न म तयार छु, मेरो पार्टी तयार छ। देशको शासन सत्ता 3-3 4-4 चोटि चाहिँ चलाउने उहाँहरूले होइन, सम्पूर्ण नदी नालादेखि लिएर के बेच्न बाँकी राखेको छ मुलुकलाई। भिजिट भिसामा 3 महिनासम्म बिना भत्ता खाइकन हामीले संसद अवरोध गर्दाखेरि पनि सुनाइ भएन। दम्ब थियो दुई तिहाईको उहाँहरूमा।
त्यसको परिणाम हो यो।
त्यो परिणाम स्वाभाविक हरेक दृष्टिकोणबाट।
भनेपछि 100 दिनसँग तपाईँहरू संसद अवरोध गरेको परिणाम हो, त्यसरी पनि लिन सकिन्छ।
त्यो मात्र होइन, विभिन्न गिरिबन्धु टी स्टेटको पनि आएको छ, भिजिट भिसाको पनि आएको छ, भुटानी शरणार्थीको पनि आएका छन्। के बेच्न बाँकी राखे ल बताइदिउँ त। विदेश प्रधानमन्त्री जाँदाखेरि एउटाले स्टेडियम, एउटाले सभा हल माग्ने। हिजो राजाको पालीमा पनि राजा पनि जान्थे विदेश। के गर्नु पर्यो तिमीलाई भन्दाखेरि सभा हल बनाइदेऊ, बाटो बनाइदेऊ, यो गरिदेऊ भनिकन भन्थे। हाम्रा नेताहरू, हाम्रा प्रधानमन्त्रीहरूले भोलिको दिनमा चुनाव कसरी जित्न सक्छ, आफ्नो चाहिँ क्षेत्रलाई बाहेक अर्को हेरेन। विभिन्न कारण छ।
अब देश चुनावी माहौलमा होमिएको छ होइन, नयाँ शक्तिहरू एक हुने तर्खर जारी छ, कोही फुटिरहेका छन्, कोही एक भइरहेका छन्। तपाईँ पनि राज संस्थावादी चाहनेहरू एकीकरणबद्ध हुनुहुन्छ या के हुनुहुन्छ? यो जति पनि छन् यो झुन्ड झुन्ड भएको समूहलाई चाहिँ कसरी एकीकृत गर्नुहुन्छ?
होइन, हाम्रो जति पनि हाम्रो विचार, मूल्य र मान्यता हामीले बोकेकोमा त्यसमा आउँछन् भने सबैलाई हामीले समेटेर हामी लिएर जान्छु। तर चाहिँ एउटा कुरो, हामीले बोकेको संवैधानिक राज संस्था, सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू बुद्धिस्ट राष्ट्र र संहिता फाप्दैन, मुलुकले थेक्न सक्दैन, यो खारिज हुनुपर्छ भनिकन हामीले जुन मुद्दा बोकेका छौँ त्यो मुद्दालाई साथ दिन्छ भनेदेखि प्रचण्डसँग पनि मिल्न तयार छु। देशमा सधैँको लागि, सदाको लागि चाहिँ करप्सन समाप्त गर्नुपर्छ। जो कोही किन नहोस्, मेरो पार्टीको मनेले चाहिँ करप्सन भ्रष्टाचार गरेको छ भनेदेखि पार्टीले मात्र होइन, देशले मलाई झुन्डाएर मार्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने पक्षमा म छु। यो हिम्मत काङ्ग्रेस, एमाले र माओवादीमा छ। मैले त सदनको रोस्टममै भनेको, हामी 14 जना मध्येमा कसैले पनि देश बेच्ने सम्झौतामा साइन गरेका छौँ या करप्सन कुनै पनि काम गरेका छौँ, ललिता निवास बेच्नेमा कहीँ साँच्ची बसेको छ भने पनि त्यसले कारवाही गराउँछु।
जस्तो यो नयाँहरू एकीकरण भइरहँदाखेरि तपाईँहरू राज संस्थावादीहरूलाई चाहिँ यो कतिको चुनौतीपूर्ण हुनेछ आगामी निर्वाचन?
हेर्नुहोस्, हामी जनताको माझमा गएका छौँ। हिजोसम्म जबसम्म हामी सदनमा थिएन, तपाईँहरूले पनि केही कुरो पत्ता पाउँदैन थियो। हामीले त खुले आम यो चिजमा यदि खाएका छन् कारवाही हुनुपर्छ, समिति गठन गर्नुपर्छ भनेका छौँ। त्यही कारणले गर्दाखेरि आज तपाईँहरूले विभिन्न मिडियामा ती कुराहरू, ती नेताको कुकर्म चाहिँ निकालेर छताछुल्ल गरिदिनु भएको छ। भनेदेखि भोलि हामी जित्यौँ या नजितौँ, राष्ट्रको आवश्यक यो हो भन्ने मुद्दामा म पनि चुनाव लड्दैछु, हार स्वीकार्न पनि तयार छु, तर देश समाप्त भएको म देख्न चाहँदैन।
नयाँहरूलाई के छ आग्रह? नयाँ राजनीतिमा आउने युवाहरूलाई तपाईँहरूको मुद्दामा आउनका लागि के छ आग्रह?
यो मुद्दामा सबै मिल्नुपर्छ। खरानी बनाएका गणतन्त्रले यो देश फेरि नव निर्माण गर्नको लागि एक ढिक्का हुनुपर्छ। राजादेखि प्रचण्डदेखि पार्टीदेखि यो जेनजीहरूको युवा भाइहरूका पनि सबैले समेटेर चाहिँ जानुपर्छ र नवीन राष्ट्र बनाउनुपर्छ भन्ने मेरो मूल्य र मान्यता छ। यही सन्देश तपाईँहरूको मिडियाबाट म दिन चाहन्छु।
अन्तिम प्रश्न, पृथ्वी पदलाई चाहिँ राजनीतिक रूपमा एजेन्डा रूपमा ढाल्नका लागि तपाईँहरूको सङ्घर्ष कस्तो रहनेछ आगामी दिनमा?
अब मलाई यो बताइदिउँ, डलर पथमा जाने कि आइसी पथमा जाने? हामी त नेपाली नोटकै पक्षमा जाने हो। सुन्नुहोस्, कुरा सिधा छ। यो माटो समातेर कसम खान्छु, मेरो छोराको टाउको माथि एउटै छोरा छ, उसको खान्छु, बेमानी गर्दैन। यो माटोले मागेको व्यवस्था चाहिन्छ। नेपाल र नेपालीले मागेको व्यवस्था नेपालमा लागू गर्नुपर्छ। विदेशीले मनाएर डलरको खेतीबाट आएको व्यवस्था हामीलाई चाहिँदैन। यो म अन्तिमसम्म चुनाव हार्नलाई पनि म स्वीकार्छु, तर दलाली चाहिँ स्वीकार्दैन। धन्यवाद।
हस्, धन्यवाद।